अहिले ठ्याक्कै यो फेदी काप्ले फेदीमा आइपुग्यो। ल गाडी हेर्नु न, यस्तो गाडी हो नि त, अफरोड खतरा बाटो, त्यस्तो बाटोमा एकदम खतरा ताले यहाँ गाडीहरू सबै लगभग यही गाडी नै रहेछ चल्ने। बवाल रमाइलो मजा। ल फाइनल गाडी चाहिँ हामी आइपुगेका छौँ अहिले चाहिँ। अब हिरो भएर आयो है कट्टुको जाडोले अब हान्ने भयो। यस्तै छ, आइपुग्यौँ। अब सबै यहाँ हामी सबै गाडीहरू सबै यस्तै यस्तै छ है। त्यो चाहिँ फेदी हो, यो ठुलो फेदी। अब माथि जाने सानो फेदी। अब यो उकालो पुरै लाग्नुपर्छ, हामी लगभग 2 घन्टा 3 घन्टा बिचमा बस्छौँ। ल हाम्रो राइडर भट्टराई सर्भिस नम्बर यही छ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको हाम्रो रनिङ टोलीहरू अब यहाँबाट पुरै रनिङ गर्नुपर्छ नि। हेलो, ल बधाई छ, बधाई छ।
ल दाइहरूलाई चाहिँ मैले सानो फेदीसम्म सही सलामत ल्याइदिएको छु।
ल ल
यहाँदेखि अब उकालो जानुहुन्छ 5 किलोमिटर।
अब ड्राइभर भने यस्तो हुनुपर्छ, गुरुजी भने यस्तो हुनुपर्छ क्या, यस्तो खतरा बाटोमा ल्याइदिने। यो ल अर्को हाम्रो भालेडन पनि आइपुगेको छ यहाँनिर चाहिँ। ल राम्रोसँग यात्रा गरेर राम्रो बाटोमा होइन राम्रोसँग ल्याइदिनु भयो, धन्यवाद छ हाम्रो भट्टराई सर्भिस सेन्टरलाई। अब केही सामान चाहियो भने लिने ठाउँ पनि यहाँ रहेछ। फेरि एकदम चिसो छ, चिसो लागिरहेछ हल्का हल्का होइन। यहाँनिर चाहिँ अब गुराँस उता फुलेको छ बबाल। अब हामी यहाँबाट हिँड्दै हिँड्दै जानुपर्छ। अब भोलि यहाँ आएर फेरि जाने हो हामी थाप्लेजुङ। ल हाम्रो चाहिँ अब यात्रा सुरु भइरहेछ। यो खुड्किलो खिड्किलो उक्लिँदै जाने हो बिस्तारै।
सिधा नहिँड्नु, यस्तो यस्तो गरेर हिँड्नु त।
त्यही भएर त 5 किलोमिटर पार्नलाई 6 घन्टा लाग्छ भनेको यत्तिकै होइन नि त।
7 घन्टा।
ए दिदी थाकिसक्यो, थाकिसक्यो दिदी, अब के गर्ने त?
ऊ त्यही माथि त हुन्छ टावर देखिएको खास मन्दिर त।
त्यहीँ त हो नि, ऊ त्यहीँ हो, ऊ यहीँ त हो नि, त्यहीँ थाप्ला हो क्या।
त्यही थाप्लोमा त हो नि मन्दिर त। त्यही हो।
बिस कहाँ त्यो कहाँ त्यो हो?
पुगिन्छ के बा, पुगिन्छ। त्यही त हो थाप्लो।
माथि हो। हजुर त्यो भन्दा अर्को स्टेपमा छ होइन,
होइन, त्यही थाप्लो भाइ हो।
अझै माथि हो।
हो के? त्यही हो के? अब पैदल यात्रा, पैदल यात्रा,
हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। यहाँनिर चाहिँ छिटो छिटो हिँड्नुहुन्न, हिँड्न सक्छु भने छिटो छिटो हिँड्ने होइन, पुग्न अलि
पैदल यात्रा हो अब है। गाडीबाट झर्दै यस्तो पैदल यात्रा। ल हिँड्नुहोस् न दाइ, हिँड्नु।
माथि पुग्नुपर्छ त्यो टावर भनेर, त्यही भएर बिस्तारै हिँड्नुपर्छ हामी चाहिँ। दिदीले लट्ठी सट्ठी ल्याइ हिँड्नुभयो। बिस्तारै हिँड्नु, बिस्तारै आरामसँग, आत्तिने होइन, बिस्तारै बस्दै बस्दै जाने हो नि त। ऊ यहीँ आउँदै हुनुहुन्छ बिस्तारै। खै म त्यो लेखिदिन्छु नि, मम्मीको झोला लेखिदेऊ। हेलो, त्यो ब्याग म लेखिदिन्छु। हँ आफै बोक्छ?
मामाले त्यो बोक्नु नभए मम्मीले सक्नु भएन।
मम्मीको त्यो बोक्देऊ कि?
मम्मीको त्यति होइन, त्यो रातो मात्रै होइन भने।
हेलो, यत्रो गह्रौँको ब्याग बोकेर आएको छ। हो गाह्रो हुन्छ अब।
हजुर मास्तिर जाँदै हो, फर्किनु भयो है? ल ठिक छ। ल उहाँहरू त फर्किनु भएछ, हामी चाहिँ जाँदै हो। अब दाजुहरू त सबै यतैतिरको होला होइन?
हजुर धन्यवाद। यहाँ हामी हिँड्नु नसक्नेहरूको चाहिँ
यतैतिरको होला। ए
सेवा गर्ने
सेवा सुविधाको लागि
सुविधाको लागि कति हो नि चार्ज?
चार्ज 100 रुपियाँ यहाँ पठाउको लागि।
पठाओ हो?
100 रुपियाँ उँभो ओह्रालो 100 रुपियाँ, 200 रुपियाँले पठाउ गरेको।
ए जाँदा 100, आउँदा 100, 200ले अप डाउन।
200ले
अप डाउन
त्यहाँसम्म बिच होला नि।
माथि पुऱ्याउनु 100 रुपियाँ, अनि माथिबाट फेरि फर्केर यता ल्याउने भने चाहिँ फेरि 100 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ केजी
अप डाउन 200 रुपियाँ केजी।
माथि माथि पुऱ्याउने 100।
100।
किलोको 100 होला नि अप डाउन।
किलोको 100 त्यही त।
200ले त कहाँ पुऱ्याउनु सक्नुहुन्छ?
गाह्रो। ठिक छ ल, हामी अब हिँड्दै गर्छौँ। गाह्रो भयो भने अब त्यहाँ आफ्नो साथीहरू दाइ भाइ भेट्छ नि बाटोमा होइन, खबर गरौँला नि त है। हुन्छ, बिस्तारै बिस्तारै जाने हो, आत्तिने होइन।
अब बोकाएर अब हामी ठुलो फेदीसम्म बोकिन्छ।
ल हजुर, अब हिँड्नु सक्नु भएन भने अब यसो बोक्ने भनेको हो।
माथि आदि पुग्यो त्यही हो, त्यही दाम।
यहाँबाट बस्ने ठाउँमा लगिदिनुहुन्छ तपाईँहरूले। अनि भोलि बिहान
ल एकदम हामी चाहिँ अब यहाँ बिस्तारै हिँड्दैछौँ है। यहाँ चाहिँ नातिकन हिँड्नुपर्छ, अलि धेरै माथिसम्म जानुपर्ने हुनाले आत्तिनु हुँदैन, बिस्तारै हिँड्ने हो। अब हुस्सु लागेको छ, एकदम हुस्सु पनि लागेको छ यहाँ। लाली गुराँस देख्न सक्नुहुन्छ। उफ, हामी त पुरा इन्जोय गर्दै हिँड्यो नि त। लाली गुराँस देख्नुभयो। उफ, लाली गुराँस कति राम्रो छ। यता अगाडि लाली गुराँस छ। थोरै थोरै बोलिदिनुहोस्, थोरै।
श्री पाथिभरा माता की जय होस्।
ल ल जय होस्। ल बिस्तारै
यहाँ फिक्का पिङ्कवाला रहेछ गुराँस।
अब सबैजना हिँड्ने यसरी नै हो यहाँनिर ल्याएर आनन्दले हिँड्नुपर्छ, बिस्तारै नातिकन सुस्त हिँड्ने हो।
एकदम एकदम स्लो पोइजनमा हिँड्नु है, स्लो पोइजनमा।
स्लो मोसन भन्नु।
Slow motion.
Slow पोइजनले काम गर्ने जस्तो गरेर के।
माथि पुगेर आउनुभयो दर्शन गरेर है। ल धन्यवाद। ल
फटाफट हिँड्यो।
हामी चाहिँ फिदिङबाट लगभग 3.5 घन्टा ताप्लेजुङबाट लगभग एक घन्टा लाग्यो हामीलाई अफरोड बाटो।
हामी धरानबाट आएर चाँडै आइहाल्यो नि दाइ।
डेन्जर अफरोडमा फेरि डेन्जर खालको अफरोडमा चाहिँ हामी पऱ्यौँ।
अब हिजो बेलुका त्यहाँ बसेर इलाम बस्न उतारी आएर
त्यहाँनिर चाहिँ सहज तरिकाले ल्याइदिने हाम्रो भट्टराई सर्भिस सेन्टरलाई पनि धन्यवाद छ।
किनभने हामी आउँदा इलाम बसेर आयो नि त।
त्यहाँबाट चाहिँ हामीलाई लगभग 1 घन्टा लाग्यो, 23 किलोमिटरको बाटो रहेछ सानो फेदीसम्म 1 घन्टा लगभग लाग्यो गाडीमा।
यसलाई सानो फेदी भने होइन,
यो तलको काफ्ले फेदी, सानो फेदी,
काफ्ले फेदी भने सानो फेदी भने त्यही हो।
त्यही हो।
हामी जाने गऱ्यौँ।
अब हामी ठुलो फेदीमा आजको बास बस्छौँ त्यहाँ गएर।
गुराँस पनि भेटिहाल्नु भयो क्या।
पुरै खुड्किलो। बिस्तारै बस बस हिँड्नु न, आत्तिनु पर्दैन। ल लाली गुराँसको बडी यो सबै लाली गुराँस लाली गुराँस छ मासतिर। अलि फुल्ने बेला भएर चाहिँ के हो र हेर्नु, त्यतातिर संरचनाहरू बन्दैछ। ल हामी यो पाथिभरा ताप्लेजुङ पाथिभरा माताको दर्शन गर्न जाँदै गर्दाखेरि उहाँ पूर्व के अरे पश्चिम सुदूरपश्चिमबाट आउनुभएछ उहाँ आमा भनौँ कि दिदी आन्टी होइन। अब
बिहान 10 बजी हिँड्यौँ, 6 बजे 10 बजी पुग्यौँ।
यहाँ माथि चाहिँ उहाँ जुम्लाबाट हिँडेको कति दिन भयो?
10 बजी पुग्यौँ। जुम्ला 4 दिन भयो।
4 दिन भयो।
ल
यहाँ दर्शन गर्न आउनुभयो होइन। हो ल जय माता।
पाथिभरा हजुरको पनि कल्याण होस्।
उहाँ जुम्लादेखि
जुम्लादेखि उहाँ त्यति टाढा भएर हेर्नु त। हो हो
सुर्खेतवासी त्यही हो।
सुर्खेतवासी हो।
सुर्खेतको माथि हो जुम्ला।
त्यही सुर्खेत
पल्लो डाँडा हो नानी।
त्यो सुर्खेतबाट दैलेख आउँछ, दैलेखपछि कालीकोट आउँछ, कालीकोटपछि जुम्ला आउँछ।
आइहाल्यो।
होइन, त्यति त हो नि।
ल शुभ यात्रा है, राम्रोसँग जानु। ल ल, उहाँहरू टोली सबै यहीँबाटै हो? हजुर नि उहाँबाटै हो? अर्कै टोली हो हजुरहरू? ए मोरङबाट नजिकै अनि हजुरहरू त यहीँ हो। उहाँ हुम्लाबाट आउनुभयो रहेछ नि त।
बड्डी बाठी हुनुहुँदो रहेछ।
त्यही त।
हार खायो?
हार खानुभयो?
यतिको उमेरमा के हार खा त? ए नेपालगञ्जको चामल खाएको हो? जुम्लाको मार्सी चामल खानुपर्छ नि। सिन्जा होइन, सिन्जा होइन घर। अनि त्यहीको चामल पाउँदैन, त्यही खाने हो नि त।
मार्सी चामल, मार्सी।
ल
मार्सी चामल पाउँछ त्यहाँ।
हात्तीको छैन त, हामी कहाँ चिन्छ नि।
आस्था भने यो हो के?
उहाँबाट आउनु।
पश्चिमबाट सुदूर पूर्व।
ल हेर्नु, यो भाइब्स पनि अझै धेरै अगाडि माथि जाओस्।
औँठी त छोडिँदै छोडिँदैन।
अब कान कान दिदी चाहिँ नभन।
अहिले अब
अत्यन्तै राम्रो यात्रा भइरहेछ हाम्रो चाहिँ, रमाइलो यात्रा भएको छ।
एकदम रमाइलो
यो बाटो काट्नको लागि हामीले जे जे जति जे बोले पनि तर यो हाम्रो यात्राको क्रममा हो।
होइन हजुरको पानी त कस्तो हो दाइ?
रेडबुल हाल्नुभयो होला होइन?
अलिअलि त खानुपर्छ त नि,
लाग्न सक्छ।
एकछिनमा चिसो हुन्छ, एकछिनमा तातो हुन्छ।
पानी सानी खाने पानी रेडबुल पानी चुसो दिइरहने हो क्या।
बिस्तारै।
मकैहरू टोकेर
मकै छ झोलामा, मकै छ
झोलामा मकै भएर के त्यो लासामा सुन्छ, कानबेरी बुझ्छ नि यस्तो। यहाँ भोक लागेको छ, कुटु कुटु गोजी हाल्दै खाना भए मिठो हुन्थ्यो। ल हि अर्ग्यानिक बोझो हो क्या यो?
के हो यस्तो? के हो दिदी हो?
के दिदी त्यो यो
यो के हो?
प्रेसर सुगरलाई हो। ल्याएर मैले त खानै पर्ने रहेछ। करम करम
नाकिममा।
अब भोलि फर्केर आउनु जानु लानु पर्छ।
लानुपर्छ।
ल यो हिमाली जडीबुटी, हिमाली जडीबुटीहरू यहाँ हेर्नु त।
कस्तो राम्रो
यो सबै हिमाली जडीबुटी, पानीपुरी चटपटे। ऊ हो जडीबुटी हो त्यो। चितवनमा खालि फुल रोपेको बानी, जहाँ गए फुल बानी केही दिएको छैन दिदीले।
पाखनबेद हो त।
पाखन बेदु चिन्नीले ठ्याक्कै चिन्नु भने।
यो पाखनबेदमा सुत्केरीले खाने पुवामा पकाएर खाएपछि ज्यान बलियो भइहाल्छ।
त्यो फुल कति रुपियाँ किलो र? किलो हो कि कस गोटा कति हो?
यो चाहिँ के हो नि यो?
एक पिसको? एक पिसको?
त्यो के हो?
चिराइतो।
चिराइतो भने यो हो, मैले
चिराइतो चाहिँ लिएर जानुपर्छ भोलि।
चिराइतो के गर्छ भेनाले?
प्रेसरलाई कम गर्छ।
हो र? त्यो गोटीको कति हो र? त्यो गोटीको त्यो पोकाको
जिम्बु।
धुप जिम्बु चाहिँ हुन्न?
जिम्बु छैन।
यो के हो नि?
यो चिराइतो
के को गुन्द्रुक हो?
आमा गुन्द्रुक त अमिलो।
के को?
कतिको चिराइतो?
मुलाको, मुलाको पात।
हजुर।
कति हो चिराइतो?
200।
भेना फर्किँदा भए हुन्छ।
हुन्छ।
अहिले फेरि बोक्दै माथि जानुपर्छ, पाइहाल्छ नि। यहीँ किन्नु बरु, यहीँ किन्ने हुन्छ तर दबाई हो।
दबाई हो।
मैले
एक झोलै आउँछ त नानीहरू त।
म त्यो फुल चाहिँ लाने हो।
झोलै दिन्छ त त्यो भोटेहरूले।
अहिले महँगो छ नि चिरेटो र अलैँची त अनि ताप्लेजुङ त महँगो छ।
महँगो छ। ल ठिक छ, अहिले फर्केर आउँदा भोलि लैजानु पर्ला। तर त्यो सुगर प्रेसर भन्ने चाहिँ लानु पर्यो। मैले के हुँदो रहेछ यसो विचार गर्नु पर्यो। ल राम्रो छ।
खाना कसरी हो नि?
300।
300 ठिक हो। उहाँ तल बोकेर ल्याउनु पर्छ।
बोकेर ल्याउनु पऱ्यो। अनि बसेको?
बसेको दुईवटा रुम, दुईवटा बेड भएकोलाई 1000 रुपियाँ। हजुर 200।
दुईवटा बेडलाई 1000।
अघि मामाले किन्दै होइन? खाइसक्यो सबै?
दिएको होइन नाइ भन्नु म खाइनँ।
म त के म जति पनि यस्तो नखाउँ कि भनेर।
ल ल नखानु ल।
यहाँ त कति राम्रो कार्की रहेछ, सफा गरेर राखेको।
बस्ने हेर्नु न टक्क।
काठमाडौँ त्यतिकै चिसो लाग्यो नि।
कान काट्ने दिदी कहाँ पुग्नुभयो? ल यहाँ प्राथमिक उपचार भइरहेछ यो यात्राको क्रममा।
सास फेर्न गाह्रो भइरहेको अवस्था छ।
अनि अब हजुरलाई यो मान्छेहरूले हिँड्नै गाह्रो हुन्छ, पाथिभरा त बोक्नु पर्दो रहेछ भन्ने एउटा कुरो थियो नि, तपाईँ चाहिँ कस्तो ला हिँड्न सक्नु, म सक्छु हिँड्न भनेर आँट शक्ति
निश्चय त अनि
भनेर आँट गऱ्यो भने हिँड्न सकिन्छ जस्तो लाग्यो।
हो। मैले त सबैलाई भन्ने नै हो।
सकिन्छ कि हिँड्ने, त्यस्तो गाह्रो ठाउँ छैन।
अनि
ऊ त्यहाँ बिचमा अलिकति चाहिँ अलिक ठाडो बाटो हो, तर त्यसलाई घुम्ने बाटोबाट घुम्यो भने चाहिँ तेर्सो बाटो छ।
यतिको बाटो नराम्रो भन्नु।
यतिको बाटो त हिँड्न सक्ने हो आरामसँग।
धेरै स्पेसल हो नि, धेरै राम्रो बाटो।
राम्रो बाटो हो नि।
हामी
कस्तो बाटो गरेर आयौँ हामी यहाँ, त्यो यस्तो बाटो छ र गोसाइकुण्ड।
गोसाइकुण्ड।
गोसाइकुण्ड अनि त यस्तो कुन्द्रो कुन्द्रो हिँड्ने, त्यस्तो यस्तै
यस्तैमा हिलो थियो गाडी आए जस्तै हो बाटो।
अनि यो त अत्यन्तै राम्रो छ।
म त गोसाइकुण्ड त छोराले यसो उडाएर लैदियो भने जानु पर्ला, नत्र सक्दिनँ।
त्यहाँ हिँड्या भएर अनि सक्छस् भन्दै दिदीहरूले सबैले जाऊ भने नि त मलाई।
ठिक गर्नुभयो, आउनुभयो।
हिँडेर जाऊ कि अनुभव हुन्छ नि।
म सक्दिनँ दिदी, म त्यत्रो 4 दिनसम्म म गोसाइकुण्ड हिँड्नु सक्दिनँ।
यसरी पोका 15 बोकेर हिँड्नुपर्छ, त्यति कहाँ सजिलो हुन्छ, अनि सजिलो छ भनेको।
आमालाई भेट्ने सजिलो छ।
त्यहाँ 2 दिनै हिँड्यो।
अब यसरी बोकेको चाहिँ यहाँ चाहिँ केजीको 100 रुपियाँ रहेछ। अप डाउनको तपाईँको 200 रुपियाँ केजी पऱ्यो, मान्छे सामान जे बोके पनि होइन। होइन यसरी खुड्किलो खुड्किलो पार गर्दा गर्दै फेदीमा गएर बस्ने हो हामी चाहिँ आज। हो गाइस, हामी चाहिँ धेरै नै माथि आइसक्यौँ, लगभग 1 किलोमिटर त आयौँ होला होइन?
अब जे यहाँ घरहरू छ त्यहाँ सम्झिनु आदि भयो भनेर
हजुर है, हामी बिचमा बस्ने हो अब गएर आज त
बिचमा बस्ने सोच एकदम सही हो।
है।
हामी त उता बजारमा बसेको छौँ, बिहान उहाँदेखि अब लगभग 12 घन्टा हुन आँट्यो हिँडेकै मैले।
बिहान पनि हिँड्थ्यो है, गाह्रो छ। ल
टक्क जानु अलिक माथितिर बस्नु अनि बिहान।
हामी त्यहाँ बिचमा होटेल बुक गरेछौँ, होटेल बुक गरेछौँ माथि भनेको। ल ओके, ल शुभ यात्रा है, तपाईँ राम्रोसँग जानु। ल हामी चाहिँ लगभग 1 किलोमिटर आयौँ। त्यति आउँदा पनि त्यति थकाइको महसुस चाहिँ भएको छैन होइन। अझै यो माथि जानुपर्छ, जाने त टपमा हो, अझै हुस्सु लागिरहेछ हामी जाने ठाउँ। मैले चाहिँ यो सामान फ्रीमा यहाँ चाहिँ अप डाउनको 200 रुपियाँ किलो रहेछ। मैले चाहिँ सहयोग भनेर यो अनि पछाडि पनि एउटा ठुलो झोला छ है होइन, ल्याइदिएछु। अत्यन्तै सुन्दर ठाउँ यो ताप्लेजुङ पाथिभरा। मेरो चाहिँ ट्रेकिङ हो यो चाहिँ होइन, कतिको रमाइलो हुन्छ भनेर म चाहिँ माथिसम्म जाऊँ भनेर निक्लेको हो। तल होटेलमै बसेको पनि हुन्थ्यो।
झोला झोली सक्दैन हामी, बोक्ने भाइ पठाउहरू पठाउहरू यहाँको हिमाली पठाउ।
हजुर, ए हिमाली पठाउ हो। ए मान्छे अनि सामानहरू बोक्ने। अनि कति रुपियाँ केजी हो?
60 रुपियाँ किलो।
60 रुपियाँ किलो सामानको?
झोलाको मान्छे बोकेको 100 रुपियाँ किलो।
ए मान्छेको 100 रुपियाँ, सामानको 60 रुपियाँ किलो है।
झोलाहरू बोकेको 60 रुपियाँ किलो।
अहिलेसम्म त हामी हिँड्दै हिँडिरहेको छौँ, खासै त्यस्तो केही परिरहेको छैन।
नसक्ने गाह्रो परेन हामी बोक्ने भाइ।
त्यस्तो भयो भने ठिकै छ, हजुरलाई भनौँला नि होइन।
हस् ल।
ल यहाँसम्म आउँदा त खासै त्यस्तो गाह्रो फिल त भइरहेको छैन। अब हेरौँ,
हामीले त केही बोक्दैनौँ हो।
हामी त एकदम बलियो मान्छे।
बलियो भन्दा पनि फुर्ती अलिअलि पाइएको छ होइन। त्यति हामी अब उकालो ओह्रालो गाउँघरतिर हिँडिरहेको, बजारतिर हिँडिरहेको भयो भने काम गरिरहेको मान्छेलाई खासै त्यति गाह्रो त होइन यो यात्रा। अलि मोटो हुने अलि खासै नहिँड्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो छ भनौँ न होइन र। दाजुहरू कहाँबाट हो खासै आउनुभएको? काठमाडौँदेखि है। ल ठिक छ, शुभ यात्रा। हामी चितवनबाट हो, हामी चितवनबाट हो। चितवनबाट आउने क्रममा हाम्रो दाजुलाई नि यहाँ ठ्याक्कै भेट भइरहेको छ अहिले। ताप्लेजुङ पाथिभरा माताको दर्शन गरेर चाहिँ फर्किँदै हुँदो रहेछ। दाइ नमस्ते है।
नमस्ते। ल ल हिमाली जडीबुटीहरू। अचार। लगभग हामी चाहिँ 2 किलोमिटरमा चाहिँ 1 किलोमिटर हिँड्यौँ। पर्दैन क्या, ठिक छ मलाई ठिक छ, तपाईँलाई बोक्नु मन लाग्यो बोक्नु है। ल बोक्नु मन लाग्छ भेनालाई, ल बोक्नुहोस्, ठिक, thank you भन्नु पऱ्यो। अब हामी 1 किलोमिटर हिँडेर चाहिँ बस्ने हो बाट, त्यहाँ होटल बुकिङ भइसकेको छ, त्यहाँ गएर बस्ने हो। त्यो भाइ खतरै हिँड्दो रहेछ, सिक्का सिक हो त नि, थाक्दो नि रहेछ त यार। भेडा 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 भेडा। एउटै भेडा पोखरीमा फाल्यो भने सबै भेडा फाल्छ भने हो, एउटा आएको अर्को एउटा लगाएको अर्को पनि पछि पछि लाग्दैछ। ल्याएन हिमाली भेडा खतरा, कस्तो राम्रो त, यत्रो ठुलो नि आम्मा। खतरा। हामी चाहिँ ठ्याक्कै अहिले यो पुङलिङ नगरपालिका गुराँसे डाँडा ताप्लेजुङ। अब लगभग 1 घन्टा चाहिँ भयो होला हिँडेको, अलि बढी भयो कि।
कति भयो हिसाब हो त भाइ तिम्रो?
हो
बाह्र चाहिँ अहिले कहिले तिम्रो हिसाब कति भयो त भाइ?
14,000। अन्त म 10,000 दिन्छु, 16,000।
16,000 हो, 16मा
2,000 काटेर 2,000 म पाउँछु।
2,000 फिर्ता। आइसी दिने ला होला नि त। त्यही 16 भयो अनि ओके। ल यहाँनिर 16,000 भएछ उहाँहरूको सामान मान्छेले ल्याएको बोकेर ल्याउनु भयो होला। ल यहाँनिर चटपटे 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 पाइन्छ। ल चटपटे खाने, चटपटे चटपटे ल खाना चटपटे, हामी हिँड्दा भयो चटपटे। ल ल आउनुभयो नि, आरामसँग आउनुभएको छैन, आत्तिनु भएको छैन नि। के गर्नु, सहयोग गरिदिनु मन थियो, फेरि यतातिर आफू यता सहयोग गरेछु। अब बिस्तारै बिस्तारै हिँडौँ, के गर्ने त नि, अब बिस्तारै।
सबै झ्याम्राङ झुमुङ बोकिदिएछु मैले।
बुझ्नै पर्ने, सिधै हिसाब छ त। 10 को 16 हुन्छ,
14 हुन्छ, यता 10 को 16
10 को 16 हुन्छ, दुई फिर्ता दिन पर्यो।
हामीले त बुझिरहेछौँ, होइन, हामीले बुझिरहेछौँ हो, उहाँले बुझ्नु।
मन्दिरमा सार्ता पनि हुन्छ। अब यत्रो मान्छे
होइन, हामीले पनि बुझ्यौँ
हो नि।
सो फाइनली गाइस हामी चाहिँ यहाँ ट्याक्कै फेरि आइपुगेका छौँ। बस्ने ठाउँ। कति नम्बर होटल हो हाम्रो यहाँ? भान्जी कति जानुभयो? मन्दिर अब बस, आजको बसोबास चाहिँ हाम्रो यतै हुन्छ। ल यो चाहिँ फेदी बिचको भाग। हेलो, ल शक्ति त प्रदान भएको छ नि भाइ। कछुवाको, ए कछुवा रे, के भन्छ त्यसलाई, खरायो हो। हामी कछुवा, यता कछुवा, यता खरायो।
तपाईँहरू चाहिँ कता छ बिचको चाहिँ?
अब भन्नुपर्दा म चाहिँ हात्ती भन्न मिल्दैन, यता हात्ती स्लो मोसन के यात्रा गरौँ। अब हिँड्न त म नि हिँडेको सँगै लास्टमा चाहिँ म परेँ फेरि, त्यही भएर हात्ती भनेको। ल ठिक छ। हो हाम्रो डेस्टिनेसन यही हो, आज बसबास हाम्रो यही नै हुन्छ।
अब भोलि चाहिँ हामी यहाँबाट 2 बजे निक्लेर हक्कै हिँड्छौँ। यति आनन्द ठाउँमा आइपुग्यो हामी अहिले।